नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
कपिलवस्तुमा भीषण आगोलागी विजयनगर गाउँपालिका 1 को गुगौलीका 36 घर र 4वटा गोठ जले 1 करोड बढीको क्षति।
नेपाली सेनालाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिने सरकारी निर्णयको सर्वत्र विरोध, भ्रष्टाचार लुकाउने प्रयास गरेको आरोप।
प्रहरीको चेक जाँचमा कडाई। धादिङ प्रहरीले ट्रकमा मान्छे ओसारेको फेला पार्यो। लुकिछिपी आउनेहरूलाई आएकै स्थानतिर फर्काइयो।
बाँकेको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई दशगजा क्षेत्रमै व्यवस्थापन गरियो। लकडाउनको व्यवस्था गर्दै कास्कीमा कार्यरत मजदुर थाकथलो फर्कन थाले।
र कोरोना भाइरसको संक्रमण विश्वका 204 देशमा पुग्यो। 10,30,000 भन्दा बढी संक्रमित, ज्यान गुमाउनेको संख्या 54,000 भन्दा धेरै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कपिलवस्तुको विजयनगर गाउँपालिका 1मा भीषण आगोलागी भएको छ। विजयनगर गाउँपालिका 1 को गुगौलीका 40 घर जलेका छन्। आगो स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र तौली हवाबाट गएको दमकलले नियन्त्रणमा लिएको छ। आगोलागीबाट 1 करोड भन्दा बढीको क्षति भएको छ। दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग कपिलवस्तुका हाम्रा संवाददाता रमेश मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी,
हजुर प्रसन्न।
यो आगो लागेको अहिले जुन पछिल्लो अवस्था हामीलाई समग्र जानकारी गराउनुहोस्। हुन त अहिलेसम्म नियन्त्रणमा आइसकेको छ, खास गरी कसरी आगो लागि सुरु भयो हामीलाई समग्र जानकारी गराउनुहोस्।
अहिले म कपिलवस्तु जिल्लाको सदरमुकाम तौलेवामा छु र अहिले दिउँसो बिहान खाना पकाउने जुन आगो थियो त्यो सल्किएर 4 बजे चाहिँ 81 काशीराम यादवको घरबाट सल्किएको आगो गाउँभरि चाहिँ जलेर नष्ट भएछ र 40 घर गोठ जलेर नष्ट भएको त्यहाँ गणेशपुर इलाका प्रहरी कार्यालयका निरीक्षक मधु नेपालले जानकारी दिनुभएको छ। र अहिले चाहिँ त्यहाँको अवस्था बुझ्नु पर्दा भन्ने हो भने त्यहाँ चाहिँ त्यो गाउँपालिका विजयनगर गाउँपालिकाका चाहिँ अध्यक्ष गोपाल थापाज्यूले चाहिँ 5000को बराबरको राहत सामग्री आजै वितरण गर्न भन्नुभएछ र अहिलेको अवस्था चाहिँ त्यहाँ आगलागी चाहिँ नियन्त्रण भएको अवस्था देखिएको छ। प्रसन्न,
कति समयपछि आगो चाहिँ नियन्त्रणमा आयो रमेशजी?
त्यहाँ नजिकै रहेको कृष्णनगर नगरपालिकाको दमकल समयमा नपुगेको अवस्था देखियो र सदरमुकाम तौलेवाबाट कपिलवस्तु नगरपालिकाको जुन दमकल गयो त्यो बाटोमै चाहिँ त्यहाँ नियन्त्रण भइसकेपछि मात्रै चाहिँ पुग्यो र त्यहाँ अवस्थित नेपाल प्रहरी र एपिएफका जवानहरूले चाहिँ र स्थानीयहरूले नै मिलेर नियन्त्रण गरेको अवस्था देखिएको थियो त्यहाँ।
रमेशजी, जस्तो कि तपाईँले समाचारमा उल्लेख गरे अनुसार त्यहाँ चाहिँ 40वटा घरमा क्षति पुगेको रहेछ। खास गरी ती परिवारका सदस्यहरू अहिले कहाँ छन्? एकातिर यो कोरोनाको त्रास, त्यो सँगै अहिले झन् यो घर जलिसके पछाडिको अवस्था, तिनीहरूलाई कसरी उद्धार गरिएको छ, कसरी व्यवस्थापन गरिएको छ?
त्यो विषयमा मैले अहिले विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाज्यूसँग चाहिँ फोन सम्पर्क गरेर उहाँले अहिले जुन 11 दिनको अहिले लकडाउन भएको अवस्थामा जुन आग लागि भयो त्यो चाहिँ त्यो गाउँको लागि, यो गाउँ चाहिँ हाम्रो जिल्लाको एकदम दुर्गम पश्चिम भेगमा पर्ने गाउँ हो र त्यहाँ यो सदरमुकामदेखि कम्तीमा 46 किलोमिटर पश्चिममा पर्ने गाउँ हो। त्यो एकदम बार्डर जुन सिमाना छ नेपाल भारतको त्यो सिमाना सटेकै गाउँ हो र त्यहाँ जुन कोरोनाको अहिले त्रास थियो त्यो त्रासलाई चाहिँ अहिले उ गरेर पछि चाहिँ अर्को त्रास सुरु भयो र त्यही सन्दर्भमा चाहिँ त्यहाँको गाउँपालिका अध्यक्षले 5000 बराबरको चामल, दाल अनि तेल, नुन लगायतका 5000 बराबरको एक घर परिवारलाई चाहिँ राहत वितरण गर्ने तत्काल चाहिँ उहाँले जो गर्नुभएछ र आजै चाहिँ वितरण गर्नुहुन्छ भनेर फोनमा भन्नुभयो।
रमेशजी, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो रमेश मिश्र, हाम्रा कपिलवस्तुका संवाददाता र त्यहाँ चाहिँ कपिलवस्तुको विजयनगर गाउँपालिका 1मा भीषण आगो लागि भएको थियो र अहिले नियन्त्रणमा आइसकेको छ र यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी नेपाली सेनालाई दिने सरकारी निर्णयको आलोचना भएको छ। सम्झौता बमोजिम स्वास्थ्य सामग्री ल्याउन नसकेको भनी ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरेको भोलिपल्ट सरकारले नेपाली सेना मार्फत सामग्री ल्याउने गरेको निर्णय बाहिरिएपछि सत्तारूढ र प्रतिपक्ष दुवैतर्फका नेताहरूबाट आलोचना भएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी नेपाली सेनालाई दिने सरकारी निर्णयको सर्वत्र आलोचना भएको छ। सम्झौता बमोजिम स्वास्थ्य सामग्री ल्याउन नसकेको भन्ने ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरेको भोलिपल्ट सरकारले नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउने निर्णय सार्वजनिक गरेको थियो। तर निर्णय सार्वजनिक भए लगत्तै अहिले चौतर्फी आलोचना भइरहेको छ। प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलभित्रबाटै पनि यसको चर्को आलोचना भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सेना मार्फत स्वास्थ्य सामग्री खरिद गर्ने सरकारको तयारीप्रति असन्तुष्टि जनाएका छन्। हतियार र गोलीले भाइरस नमर्ने भट्टराईको टिप्पणी छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सार्वजनिक खरिद बिक्रीको काममा सेनालाई प्रयोग गर्न नहुने प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा सेनालाई अघि सारिएको प्रति आपत्ति जनाए। स्वास्थ्य सामग्री खरिदमा पनि प्रशासनलाई अविश्वास गरेर सेनालाई जिम्मेवारी दिएकोमा उनले असन्तुष्टि जनाए। पौडेल मात्र होइन, सत्तारूढ नेकपाकै नेताहरू विष्णु रिमाल, रामकुमारी झाँक्री लगायतका नेताहरूले आफ्नै पार्टी अध्यक्षको नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। सामान महँगोमा खरिद गरेर सम्झौता गरेको भन्दै भ्रष्टाचारको आरोप लागेपछि सरकारले ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरेर सेनालाई कोरोना भाइरसको उपचारसँग सम्बन्धित स्वास्थ्य सामग्री चीनबाट खरिद गर्नको लागि जिम्मा दिएको छ। सेनालाई खरिदको जिम्मा दिएसँगै चौतर्फी विरोध सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण 6 जनामा पुष्टि भएको छ। आज मात्रै कास्कीका एकजना व्यक्तिमा कोरोना संक्रमण देखिएको भने पनि टेकु अस्पतालमा गरिएको पुनः परीक्षण नेगेटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आफ्नो नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्यकर्मीहरूलाई महामारीको अवस्थामा बिदा नबसी उपचारमा खटिन आग्रह गरेको छ। सन्तोष विके थापाको रिपोर्ट।
शुक्रबार भारतबाट आएका कास्कीका एक व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ देखिएको भन्दै नेपालमा कोरोना संक्रमित संख्या 7 पुगेको विवरण सार्वजनिक भएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणका क्रममा संक्रमण पोजिटिभ देखिएको हो। तर नमुना टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पुनः परीक्षण गरिएपछि संक्रमण नेगेटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता विकास देवकोटाले पोखरामा कुनै व्यक्तिमा संक्रमण नभएको स्पष्ट पारे। उनले पोखरामा भर्खरै स्थापना गरिएको प्रदेश प्रयोगशालामा मेसिनको प्रणाली र प्रक्रियामा परीक्षण गर्दा केही शङ्का देखिए त्यसलाई पुनः परीक्षण गर्न सकिने बताए।
अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ। त्यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ, केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो। त्यसले गर्दाखेरि कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ।
अहिले सबै प्रदेशमा कोरोना परीक्षणको व्यवस्थापन गरिएको छ, तर जनशक्ति दक्ष नभइसकेको र मेसिनहरू नयाँ हुँदा नतिजा केही फरक पर्न सक्ने मन्त्रालयको भनाइ छ। त्यसका लागि केन्द्रीय प्रयोगशालामा परीक्षण गरेर मात्रै पुष्टि गर्न सकिने मन्त्रालयले स्पष्ट पारेको छ। तर कोरोनाको परीक्षणका लागि सहज र भरपर्दो व्यवस्थापनमा अझै सरकार चुक्दा न परीक्षणको रिपोर्ट समयमा आउँछ न चिकित्सकहरू उच्च मनोबलका साथ काममा होमिएका छन्। यसअघि सुरक्षाका स्वास्थ्य उपकरण नहुँदा उपचारमा कठिन समस्या भएको बताउँदै आएका चिकित्सकहरूलाई सरकारले महामारीको समयमा बिदा नबसी सहयोग गर्न अनुरोध गरेको छ।
अहिले यो महामारीको स्थितिमा सबैजनाले काम गरौँ आफ्नो क्षमता र आफ्नो ठाउँबाट। पछि जुन बेला हामी महामारीको बेलामा जुन आफ्नो क्षमता र आफूले पाएको कामको बाँडफाँड अनुसार नै काम गर्नेछौँ। यसमा कुनै पनि चिकित्सक स्वास्थ्यकर्मी साथीहरूले अन्यथा सोच्नुपर्ने स्थिति छैन, आफ्नो मनोबल गिराउनु पर्ने कुनै पनि स्थिति छैन।
देशभरमा चिकित्सकहरूले व्यक्तिगत सुरक्षा सामग्री, पीपीई लगायतका स्वास्थ्य उपकरण नपाएको गुनासो गर्दै आएका छन्।
तर सङ्घीय र प्रदेश सरकारले उपलब्ध गराएका यी वस्तुहरूको सम्बन्धित स्वास्थ्यकर्मी भन्दा पनि फोटो प्रदर्शनका लागि बढी प्रयोग गरिएको घटना सार्वजनिक भइरहेका छन्। मन्त्रालयले यस्ता कार्य भइरहेको भए तत्काल बन्द गर्न निर्देशन पनि दिएको छ। कोरोना संक्रमणको आशंकामा हालसम्म 1277 जनाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गराएका छन्। देशभर 120 जनालाई आइसोलेसनमा राखिएको छ। तर परीक्षणको रिपोर्ट कतै पोजिटिभ र कतै नेगेटिभ आउन थालेपछि जनस्तरमा सरकारी परीक्षणको विश्वसनीयतामाथि प्रश्न उठ्न सक्छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा 6 जनामा पुष्टि भएको छ। यसअघि आज दिउँसो कुनै सञ्चार माध्यमहरूबाट पनि 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भन्ने समाचारहरू प्राप्त भइरहेका थिए, त्यो खालको जानकारीहरू प्राप्त भइरहेको थियो। खास कुरा चाहिँ के हो, यो विषयमा हामी थप जानकारी दिँदैछौँ हाम्रा सहकर्मी सन्तोष विके थापाबाट। सन्तोषजी,
हजुर प्रसन्नजी,
खास गरी कुरा चाहिँ के हो, दिउँसो एउटा खालको सूचना समाचारहरू प्राप्त भइरहेको हुन्छ, अहिले फेरि एक खालको समाचार प्राप्त भइरहेको हुन्छ। दिउँसो 7 जना भनिएको थियो, अहिले फेरि 6 जना भनिएको छ। सर्वसाधारण आम अहिले यतिखेर के भइरहेका छन् भने झुकिरहेका छन्, खासमा 6 हो कि 7 हो, हामीलाई के कारणले गर्दाखेरि सुरुमा 7 भनियो, फेरि अहिले 6 भनिएको छ, समग्र जानकारी गराउनुहोस्।
पक्कै पनि प्रसन्नजी, यसअघि पोखरामा एकजना भारतबाट आएका व्यक्तिमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको भनेर त्यहाँको सरकारले, प्रदेश सरकारले सार्वजनिक गरेको थियो। त्यही विवरणलाई आधार मानेर केही अनलाइनहरूले पनि त्यो समाचार सार्वजनिक गरेका थिए। पोखराको गण्डकी प्रदेश सरकार, त्यो सँगै रहेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि कोरोनाको सङ्क्रमण पोजिटिभ देखिएको भनेर जुन हिसाबले विवरण सार्वजनिक गर्यो त्यसले एक खाले तरङ्ग नै मचायो। विभिन्न अनलाइन माध्यमहरूले या त समाचार संस्थानहरूले कोरोना सङ्क्रमण सातौँमा पुगेको, नेपालमा कोरोनाको सङ्क्रमण 7 जनामा पुष्टि भएको भनेर समाचारहरू छापे। तर केन्द्रीय सरकारले फेरि त्यसको खण्डन गर्दै कोरोनाको सङ्क्रमण पोखरामा देखिएको सङ्क्रमण नेगेटिभ हो, त्यो पोजिटिभ होइन भनेर नियमित पत्रकार सम्मेलनमा जानकारी गराएको छ।
यदि त्यसो हो भने प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले आफ्नो वेबसाइटमा 7 जना भए भनेर चाहिँ त्यहाँ लेखिएको थियो। यो चाहिँ अब यसलाई आधिकारिक मान्ने कि नमान्ने, यसकोमा आधार मानेर समाचार बनाउने कि नबनाउने, अनि आम मान्छे तर्सने कि नतर्सने, यसले पनि त एक किसिमको त्रास त आम सर्वसाधारणलाई फैलायो नि, होइन?
हजुर, पक्कै पनि यसले जनमानसमा एक किसिमले त्रास पैदा गरेको छ, किनभने प्रदेश सरकार पनि एउटा जिम्मेवार निकाय हो, त्यो पनि एउटा भरपर्दो राज्यको संयन्त्र हो। त्यसले यसरी सार्वजनिक गरेको नतिजालाई जनस्तरमा कतिको विश्वास गर्ने भन्ने पनि एउटा पाटो रहला र केन्द्र सरकारले पनि सार्वजनिक गरेको विषयलाई जनताले पत्याउने कि नपत्याउने या त त्यो कति विश्वासिलो कति भरपर्दो भनेर हामीले छुट्याउन जनस्तरमा एकदम दबाब परेको या त त्यो अन्यलता छाएको भनेर हामीले यी कुराहरूबाट बुझ्न सक्छौँ। यसले गर्दाखेरि राज्यका संयन्त्रले बनाएको या त राज्यका संयन्त्रले प्रकाशन गरेको सार्वजनिक गरेको विवरणलाई हामीले अब कसरी बुझ्ने या त त्यसको प्रभाव कस्तो पर्छ भनेर राज्यको प्रभाव जनतामा विश्वसनीय छ कि छैन भन्ने पनि यो घटनाले देखाएको छ। आज मात्रै प्रदेश सरकारले पनि आफ्नो अफिसियल वेबसाइटमा कोरोनाको सङ्क्रमण 7 जनामा पुष्टि भइसकेको छ। गण्डकी प्रदेशको पोखरामा यो सङ्क्रमण पुष्टि भएको हो, भारतबाट आएका एक व्यक्तिमा सङ्क्रमण देखिएको हो भनेर उसले विवरण सार्वजनिक गरिसकेपछि त्यही माध्यमलाई प्रयोग गरेर या त उसैलाई चाहिँ उद्री गरेर अन्य सञ्चार माध्यमले पनि त्यो समाचार चाहिँ बाहिर ल्याए। तर केन्द्रीय सरकारले पछि फेरि नियमित पत्रकार सम्मेलनमा यो चाहिँ गलत हो, नेगेटिभ देखिएको छ, कोरोनाको सङ्क्रमण पोजिटिभ छैन भनेर भनेको छ। त्यसलाई चाहिँ केन्द्र सरकारले या त स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले खण्डन गर्दै हामीले चाहिँ नयाँ मेसिन ल्याएका छौँ, ती मेसिनहरू प्रयोग गर्दाखेरि हामीसँग भएको जनशक्ति पनि दक्ष भइसकेका छैन, त्यसले गर्दाखेरि कतिपय अवस्थामा त्यो मेसिनको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू नपुगेको हुनसक्छ या त त्यसको प्रणाली के हो, त्यसको प्रक्रिया कस्तो हो, ती कुराहरूमा हामीले ध्यान दिन नसक्दाखेरि नतिजामा या त सङ्क्रमणको हिसाबले शङ्का गरिएको व्यक्तिमा केही तलमाथि पर्न सक्छ या त हामीले प्रकाशन गरेको नतिजामा अलिकति तलमाथि हुन सक्छ भनेर चाहिँ भनेको छ।
भनेपछि सन्तोषजी, यसरी अहिले दक्ष जनशक्ति पनि छैन रहेछ, त्यसलाई चाहिँ परीक्षण गर्नका निम्ति कहिले मेसिनले चाहिँ पोजिटिभ देखाउँदो रहेछ, कहिले नेगेटिभ देखाउँदो रहेछ, यो खालको समस्या त फेरिका अबका दिनमा पनि आइरहने नै भयो नि यो यस्तो पाराले त, होइन?
पक्कै पनि यसले गर्दाखेरि सरकारले गरेको तयारी या त हामी कति सशक्त छौँ भन्ने कुरालाई चाहिँ यसको विश्वसनीयतामाथि पनि प्रश्न खडा गरेको छ।
यसले गर्दाखेरि हामीले अहिले चाहिँ कोरोनाको सङ्क्रमण एक हिसाबले फैलिरहेको छ, यसको सङ्क्रमण उच्च छ, नेपालमा पनि यसको सङ्क्रमण फैलिन सक्ने एकदम बढी जोखिम छ। तर हामी कोरोना परीक्षणकै हिसाबले यसरी चुक्दै जाँदाखेरि हामी कोरोना सङ्क्रमणबाट कति सुरक्षित छौँ या त नागरिकहरू यसबाट कति सुरक्षित छन् भन्ने विभिन्न कुराका प्रश्नहरू उब्जाएको छ। यसले सरकारी विश्वसनीयतामाथि पनि खास धावा सिर्जना गरेको छ। प्रसन्नजी,
सन्तोषजी, जस्तो केही समय अगाडि एकजना बागलुङकी 19 वर्षीय महिलालाई पनि कोरोना सङ्क्रमित भएको र त्यसको रिपोर्ट चाहिँ पोजिटिभ आएको भनिएको थियो, फेरि आज आएर चाहिँ नेगेटिभ देखिएको रहेछ। खासमा कुरा चाहिँ के हो, तपाईँलाई केही जानकारी छ यो विषयमा?
पक्कै पनि हामीले विभिन्न चरणमा यो कोरोनाको सङ्क्रमणको परीक्षण गरिरहेका छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि यसको परीक्षण हुन्छ। त्यो सँगसँगै स्थानीय स्तरमा पनि प्रदेश सरकार होला, स्थानीय तहको सरकारहरू होला, त्यसले पनि परीक्षण गर्दै आएको छ। तर कतिपय अवस्थामा कस्तो देखिँदै आएको छ भने प्रदेशले परीक्षण गरेको रिपोर्ट एउटा आधारमा आइदिन्छ र केन्द्र सरकारले परीक्षण गरेको रिपोर्ट अर्को आधारमा आइदिन्छ। ठ्याक्कै यस्तै पनि बागलुङको ती महिलामा देखिएको छ।
अनि यो पोजिटिभ रिपोर्ट आएको बेलामा त मान्छेहरू त तर्सिने भयो नि त होइन? अब कोरोनाको सङ्ख्या चाहिँ, कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ बढ्दै रहेछ भन्ने हुन्छ, मान्छेलाई एउटा त्रास, एउटा डर यसै पनि भइरहेको छ, यसले त झनै धेरै थप्ने नै भइ नै हाल्यो। अनि त्यस पछाडि फेरि अनि केही दिन पछाडि रिपोर्ट फेरि नेगेटिभ रहेछ भनेर आउँछ। यो त कसको कुरा पत्याउने कसको नपत्याउने भन्ने विषयमा आम मानिसहरू यतिखेर झुकिरहेका छन्। यो एउटा रिपोर्टले त झुक्याउने काम गरिरहेछ।
पक्कै पनि प्रश्नजी, यसले गर्दाखेरि जनस्तरमा एक खाले अविश्वास पनि सिर्जना गराएको छ भने हामी कोरोनाको सङ्क्रमण परीक्षणका आधारमा मात्रै हामी सुरक्षित छौँ कि छैनौँ, या त हामीले नेपालको परीक्षणलाई कति विश्वास गर्न सक्छौँ, परीक्षण गरे पनि हामी सङ्क्रमणमा हुने या त परीक्षण नगरे पनि सङ्क्रमणमा हुने, त्यसले गर्दाखेरि यो हामीले चाहिँ परीक्षण गरेका रिपोर्टहरूका आधारमा मात्रै जनता सुरक्षित हुन सक्ने या त हामी कोरोनाको सङ्क्रमणमा नपर्न सक्ने अवस्था यहाँ अलिकति तालमेल नमिलेको जस्तो देखिन्छ। यसले चाहिँ सरकारलाई पनि अलिकति बाधा पुर्याएको छ या त सरकारी तयारीलाई पनि यसले चाहिँ अविश्वासतिर ढकेलेको छ भने यस्ता कुराहरूमा सरकारले पहिले नै चनाको भएर हामी चाहिँ टेक्नोलोजीको हिसाबले होला या त हामीले ल्याउने मेसिनहरूका हिसाबमा होला या त त्यसलाई प्रयोग गर्ने ढङ्गबाट हामी कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ भन्ने हिसाबमा सरकार त्यही अनुसारको तयारी गरेर अगाडि बढ्नुपर्छ। यसमा चाहिँ सरकारले पनि विलम्ब गर्नु हुँदैन, नागरिक स्तरले पनि त्यसलाई सहयोग गर्नुपर्छ। तर सरकारले कतै पोजिटिभ या त कतै नेगेटिभ यसरी नतिजाहरू आउँदै गर्दाखेरि जनस्तरमा पक्कै पनि अविश्वास पनि छाएको छ र यसले त्रास पनि बढाएको छ। प्रसन्नजी।
यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष विके थापा। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 6 पुगेको छ। यसअघि आज दिउँसो 7 जनामा पुगेको भनेर केही सञ्चार माध्यमहरूमा पनि आइरहेको थियो र यो प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले पनि आफ्नो वेबसाइटमा 7 जना सङ्क्रमित भएको भनेर समाचार आएको थियो र यसै विषयमा थप जानकारी हामीलाई उहाँले गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। कोरोना भाइरसको सम्भावित जोखिम रोकथामका लागि सरकारले लागू गरेको लकडाउनको 11औं दिन पुगेको छ। आज पनि काठमाडौँ उपत्यका लगायतका क्षेत्र सुनसान बनेका छन्। लकडाउन उल्लङ्घन गर्ने 722 जना सहित 82 सवारी साधन प्रहरीको नियन्त्रणमा छ। कोरोनाको संक्रमण फैलिन नदिन सरकारले आम नागरिकलाई सुरक्षित रहन तथा घरभित्र बस्न आग्रह समेत गरेको छ। शान्ता दनुवारको रिपोर्ट।
कोरोना भाइरस संक्रमणको उच्च जोखिम भएका कारण सरकारले लकडाउन घोषणा गरेको शुक्रबार 11 दिन पुगेको छ। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सबै नागरिकलाई आग्रह गर्दै आएको छ। लकडाउनको उल्लङ्घन गर्नेलाई प्रहरीले कारवाही समेत गर्दै आएको छ। प्रहरीले शुक्रबार बिहान मात्र लकडाउन उल्लङ्घन गर्ने 722 जनालाई नियन्त्रणमा लिएको छ, जसमध्ये 556 जना पुरुष र 166 जना महिला रहेको प्रहरीले जनाएको छ। त्यसैगरी लकडाउन उल्लङ्घन गर्ने 82 सवारी साधनलाई पनि नियन्त्रणमा लिएको छ। कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउनका बेला 4वटा ड्रोनका माध्यमबाट प्रहरीले उपत्यकाका विभिन्न 15 स्थानहरूको गतिविधि अनुगमन गरिरहेको जनाएको छ। बल्खु, नयाँ बानेश्वर, चावहिल, चक्रपथ, गौशाला, गुवारको, कलङ्की, कालीमाटी, लगनखेल, मैतीदेवी, नयाँ बस पार्क, रत्न पार्क, सातो बाटो, थापाथली र त्रिपुरेश्वरमा ड्रोन प्रयोग गरिएको छ। लकडाउन अवधि बढ्दै जाँदा अत्यावश्यक सामग्री अभाव हुन थालेपछि सरकारले अत्यावश्यक उद्योग सञ्चालन गर्न दिने निर्णय गरेको छ। कोभिड-19 रोकथाम तथा जोखिम नियन्त्रण उच्च स्तरीय समितिको बैठकले अत्यावश्यक उद्योग र ठूला आयोजना सञ्चालन गर्न दिने निर्णय गरेको हो।
नियमित रूपमा आयात भएका आपूर्तिजन्य वस्तुहरू, दैनिक आवश्यक वस्तुहरू र मुलुकभित्र उत्पादन हुने वस्तुहरूको पनि लेखाजोखा राख्ने र मुलुकभित्र खाद्य उत्पादन गर्ने उद्योगहरू र अति आवश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यही उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी त्यो पनि अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ।
तामाकोशी जलविद्युत आयोजना, मेलम्ची आयोजना जस्ता ठूला आयोजनाहरूमा बाहिरका कामदारलाई प्रवेश गर्न नदिई भित्रकै कामदारहरूबाट काम सञ्चालन गर्न दिने समितिको निर्णय छ। यस्तै हिउँदे बाली थन्काउने र वर्षे धान रोप्ने बेला भएकाले कृषकलाई खेतबारीमा काम गर्न रोक नलगाइने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि प्रहरीको चेक जाँचमा कडाई। धादिङ प्रहरीले ट्रकमा मान्छे ओसारेको फेला पार्यो, लुकी छिपी आउनेहरूलाई आएकै स्थानतिर फर्काइयो। सरकारले राहत दिने भन्दै झुक्क्यायो, लकडाउनको अवधिमा राहत खोज्ने सर्वसाधारणको भिड श्रमिक समस्यामा। र बाँकेको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई 10 गजा क्षेत्रमै व्यवस्थापन गरियो, लकडाउनको व्यवस्था गर्दै कास्कीमा कार्यरत मजदुर थाकथलो फर्किन थाले।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धादिङमा प्रहरीले चेक जाँचमा कडाई गरेको छ। स्थानीय तहबाट समेत सवारी पास बनाएर चलाउन थालेपछि प्रहरीले चेक जाँच कडा बनाएको हो। चेक जाँचका क्रममा खाद्यान्न ढुवानी गर्ने सवारी साधनमा समेत मान्छे चढाएको पाइएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट।
स्थानीय तहबाट समेत सवारी पास बनाएर लकडाउनको समयमा सवारी सञ्चालन भएपछि मानिसको आवात जावत रोक्न धादिङमा प्रहरीले चेक जाँच कडा बनाएको छ। चेक जाँचको क्रममा विभिन्न निर्माण कार्यमा संलग्न मजदुरहरू ग्यास र खाद्यान्न बोक्ने गाडीहरूमा लुकीछिपी आउने गरेको भेटिएका छन्। यस्ता चेक जाँचको लागि धादिङको गजुरीमा जनपथ प्रहरी, सशस्त्र र अन्य सुरक्षाकर्मीहरू समेत परिचालन भएका छन्। कामका लागि गएका मजदुरहरू छाक टार्न समस्या भएपछि खाद्यान्न ढुवानी गर्ने सवारीमै गाउँ फर्कन लागेको बताएका छन्।
जाने त पऱ्यो, खाने कुरा छैन, खाने व्यवस्थाहरू मिलाउनु पर्यो कि गाडी खोल्नु पर्यो सरकारलाई, पैसा छैन। यहाँ हामी खाने खोलाबाट आएको। परीक्षा सकियो, रिजल्ट पनि आइसक्यो, पढ्नु पनि पर्यो। अब नानीको इक्जाम दिएर 10मा पुगिसक्यो, अब त पढ्नु पर्यो। अनि सर अब नाम लेखाउने यताउति गर्ने भनेर जानु लागेको, अब यस्तो छ सर, जानु त हिँड्दै भए पनि जानु पर्यो, त्यही भएर पनि निस्केको छ।
चेक जाँचको क्रममा एउटै गाडीमा पनि 20-25 जना मानिस कोचिएर आएको भेटिएका छन्। प्रहरीले उनीहरूलाई गाडीबाट झारेर लकडाउनको महत्व बुझाई पुनः गाडी चढाएर फर्काएको छ।
लुकीछिपी चाहिँ नि अब तपाईँले देख्नुभयो नि, लुकीछिपी चाहिँ नि अब आइरहेका छन्, कतिपय चाहिँ पास लिएर आएका हुन्छन्, कतिपय चाहिँ अब लुकीछिपी चाहिँ आइरहेका छन् होइन। त्यो चाहिँ अब चेक जाँच ठाउँ ठाउँमा चेक जाँच छन्, तर पनि अब झुक्याएर प्रहरीले झुक्याएर आएको बेलामा चाहिँ हामीले चेक जाँच क्रममा चाहिँ यहाँले फेला पारेको छ। सम्बन्धित गाडी पनि फेरि जहाँबाट ल्याएको त्यहीँ छोडिदिने भन्छ हामीले, किनभने अहिले चाहिँ के छ भन्दाखेरि जुन ठाउँमा जहाँ बसे पनि त्यहाँको चाहिँ नि सरकारले, स्थानीय सरकारहरूले र संस्थाहरूले चाहिँ नि अब त्यहाँ बस्ने खाने प्रबन्ध मिलाएको छ।
गाडीमा लुकीछिपी सवार हुनेमा अधिकांश मजदुर रहेका छन्। उनीहरू विद्यालय र ओडा कार्यालय भवनको निर्माणमा संलग्न भएको पाइएको छ। लकडाउन लम्बिएपछि खाना खाने समस्या र परिवारको चिन्ताले पनि मजदुरहरू जोखिम उठाएर यात्रा गर्ने गरेको प्रहरीको भनाइ छ।
अब मानिसहरूलाई जहाँ तपाईँ हुनुहुन्छ त्यो ठाउँमा बस्नुहोस् भन्ने हाम्रो सन्देश हो होइन। त्यसरी नै हामी सेफ हुन सक्छौँ। तर अब यिनी कुरालाई चाहिँ नि अब पालन नगरेर उल्लङ्घन गरेर चाहिँ नि मानिसहरू अब लुकीछिपी चाहिँ नि यसरी चाहिँ आफ्नो मुभमेन्ट जुन गरिरहेको छ त्यो चाहिँ अवैध भएकोले त्यसलाई हामी रोकिरहेको छौँ।
बिचलीमा परेका मजदुर र अन्य मानिसलाई सम्बन्धित स्थानीय तह र प्रशासनले खाने बस्नेको व्यवस्था गर्ने भनिए पनि त्यसबारे कुनै जानकारी नभएको र कहाँ सम्पर्क गर्ने हो त्यसबारे केही थाहा नभएको मजदुरहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
दर्शकवृन्द, आज लकडाउनको 11औं दिन।
11औं दिनमा देशभर लकडाउनको प्रभाव परेको छ। हामीले हाम्रा सहकर्मीहरूसँग लकडाउनको प्रभाव कस्तो परेको छ भनेर कुराकानी गरिरहेका छौँ। यसै विषयमा थप जानकारी दिनका लागि धादिङबाट हाम्रा सहकर्मी गोमा थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोमाजी, धादिङमा प्रहरीले चेक जाँचमा कडाई गरेको भनिएको छ। धादिङमा लकडाउनको 11औं दिनको प्रभाव कतिको परेको छ? गोमाजी, धादिङमा लकडाउनको 11औं दिनको प्रभाव कस्तो परेको छ बताइदिनुहोस्।
हजुर जयन्तीजी, यतिखेर बजार आजको दिनमा पनि सुनसान छ र अहिले यो सञ्चार माध्यम र सामाजिक सञ्जालको प्रयोगले पनि आम मानिसहरू यो कोरोना भाइरस र लकडाउनको बारेमा जानकार छन्। लकडाउन चाहिँ यो आफ्नै लागि हो भनेर स्वीकार गरेर चाहिँ मानिसहरू घरबाट बाहिर निस्किएका छैनन्। उनीहरू आफै सचेत भएका छन्। पूर्ण रूपमा यो लकडाउन चाहिँ बन्दको अवस्था नै छ। यद्यपि यो इमर्जेन्सी केसहरू बाहेक मानिसहरू घरबाट बाहिर निस्किरहेका छैनन् र यो लकडाउनको सुरु सुरु दिनमा चाहिँ गाउँघरमा अलि बढी चहल पहल हुन्थ्यो भने अहिले चाहिँ ती चहल पहलहरू पनि गाउँघरमा पनि कम हुन थालेको भनेर पाइएको छ। र अहिले गाउँघरहरूमा पनि धेरै ठाउँहरूमा, गाउँघरको धेरै ठाउँहरूमा यो बाटोघाटो पुल पलेसोहरूमा चाहिँ भाँजो हालेर मानिसहरू आवतजावतलाई रोकिएको छ।
जस्तो धादिङमा चाहिँ आज ट्रकमा मान्छे ओसारेको फेला पारेपछि धादिङ प्रहरीले चेक जाँचमा कडाई गरेको भनिएको छ। कतिको कडा गरेको छ अहिले लकडाउनलाई धादिङमा?
हजुर जयन्तीजी, अब अहिले यो सुरक्षाकर्मीहरूले चाहिँ जिल्ला सदरमुकाम धादिङदेखि र राजमार्ग क्षेत्रहरूमा चाहिँ चेक जाँचलाई कडाई गरिएको छ। यो पृथ्वी राजमार्गको गजुरीमा चाहिँ धुनीबेसी नगरपालिकाको खानी खोला क्षेत्रबाट चाहिँ आफ्नो घर बाँके, बर्दिया जस्ता पश्चिमी जिल्लाहरूमा चाहिँ जानको लागि चाहिँ लुकीछिपी रूपमा आएका मजदुरहरूलाई प्रहरीले चाहिँ सम्झाइ बुझाइ गरेर फर्काइदिने गरेको छ। उनीहरू चाहिँ यो ग्यास बोक्ने गाडीहरूमा अनि त्यसपछि यो खाद्यान्न बोक्ने गाडीहरूमा चाहिँ कोचिएर आएको अवस्थामा चाहिँ फेला परेर उनीहरूलाई चाहिँ लकडाउनको बारेमा सम्झाइ बुझाइ गरेर जुन ठाउँबाट आएका हुन् त्यही ठाउँमा फर्काइदिने गरेको छ।
जस्तो सरकारले अति आवश्यकका सवारी साधनहरूलाई मात्र सवारी पास वितरण गर्ने भनिएको छ, तर स्थानीय तहबाट पनि सवारी पास बनाएर चलाउन थालिएको भनेर प्रहरीले भनेको छ नि, के छ त्यहाँको वास्तविकता के हो?
हजुर, अब कतिपय यो सवारी साधनहरू चाहिँ यो पालिका र वाडा कार्यालयहरूले पनि सिफारिस दिएर पास दिने गरेको छ र त्यस्ता पासहरूलाई पनि प्रहरीले चाहिँ चेक जाँच गरेर चाहिँ फर्काइदिने गरेको छ। हजुर।
हस्, जानकारीका लागि धन्यवाद गोमाजी। हुनुहुन्थ्यो गोमा थापा धादिङबाट। धादिङमा आज ट्रकमा मान्छे ओसारेको फेला परेपछि त्यहाँ चाहिँ प्रहरीले चेक जाँचमा कडाई गरेको छ र लुकीछिपी आउनेहरूलाई चाहिँ आफ्नै स्थानमा फर्काइदिएको जानकारी उहाँले गराउनुभयो। अब बाँकी समाचार। कोरोनाको संक्रमण नियन्त्रण गर्न सरकारले लकडाउन लागू गरेको आज 11 दिन भएको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले यो निर्णय गरेको हो, तर ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नेहरूका लागि भने लकडाउन समस्या बनेको छ। शान्ता लम्सालको रिपोर्ट।
विश्वव्यापी महामारीका रूपमा फैलिँदै गएको कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहन सरकारले लकडाउन गरेसँगै दैनिक ज्यालादारी गर्ने समुदाय भने समस्यामा परेको छ। भीडभाड र जमघट कम गरेर कोरोना संक्रमण फैलिन नदिन देश लकडाउनमा छ। लकडाउन अवधिभर भाडामा बस्ने र दैनिक ज्यालादारी गरेर जीवन गुजारिरहेका श्रमिकलाई राहतको व्यवस्थापन गर्ने सरकारी घोषणा पनि कार्यान्वयन नहुँदा थप समस्या भएको छ।
किन दिन्छौ भनेर जस्तो नबुझेका कुरा नबुझेका कति जनताहरू हुनुहुन्छ नि त, उहाँहरूलाई किन आश भरोसा दिलायो? नदिलाउनु थियो त। यदि दिनु नै थिएन भने किन आश भरोसा दिलायो? र दिलाएपछि दिनु पर्यो नि त।
सरकारले राहत दिने भनेपछि भक्तपुरको लोकन्थली वडा नम्बर 1 मा देखिएको यो दृश्य कारुणिक छ। लकडाउनका कारण खानपान नै समस्या भएको भन्दै सर्वसाधारणले सरकारको भनाइ र गराई फरक फरक रहेको आरोप लगाएका छन्।
त घरबेटी आफै उठाएर खाना आएको भनेर उहाँ हाम्रो घरबेटी त्यहाँ हुनुहुन्छ, घरबेटीलाई समेत त्यसो भने यहाँको मान्छेहरूले। अनि मैले भने तपाईँहरू राम्रोसँग भन्नुहोस्, अहिले फर्म भएकालाई अहिले दिने, नभएकालाई भोलि दिने भनेर राम्रोसँग सरसल्लाह गरेर पठाइदिनुहोस्। यो फर्म भएका नभएकालाई एकै ठाउँमा राखेर यस्तो हुलमुलमा नबाँध्नुहोस् भनेर भन्दाखेरि त बेसी ठुलो भएको, त बेसी बोल्छ भनेर मलाई यहाँभित्रको मान्छेले भनेको।
अहिले यति बेरसम्म कसैले 8 बजेदेखि हामी सबैजना 12 बजे आउनुपर्छ, 1 बजेदेखि रात बाँड्छन् भनेर भन्नुभयो। यति बेरसम्म कसैले पाएको पनि छैन। यति बेरसम्म अब यो भिड हटेको पनि छैन। हेर्नु त अहिले यहाँ एकजनाले के भन्नुभयो भने 5 किलो चामलको लागि तपाईँहरू खान नपाएर आएको रे क्या हामीलाई त त्यसरी भन्ने हो उहाँहरूले। त्यसरी 5 किलो चामलको लागि खान नपाएर आएको होइन नि हामी त, हामी मजदुर हौँ, हामी काम गरेर खाने मान्छेले यसरी भन्नु हुँदैन नि उहाँहरूले।
मध्यपुर थिमी नगरपालिका वडा नम्बर 1 का सर्वसाधारणले राहतका लागि 4 दिन अघिदेखि राहत फर्म भराउँदै आएकोमा शुक्रबार बिहान पनि 7 बजेदेखि नै राहत फर्म भर्न बोलाएको थियो। दिउँसो 1 बजेबाट राहत सामग्री बाँड्ने भनिएकोमा कार्यालयले राहत दिन आनाकानी गरिरहेको भन्दै आक्रोश पोखेका छन्।
जुन रासन दिने राख भनेर भन्यो, तर रासन राख के गर्यो, यो वार्डमै खाइदियो। दिँदैन भने हामी आउने थिएनौँ। हाम्रो यो अहिले रोग आएर हामी मऱ्यो भने यो जिम्मेवारी छ।
पीडितहरूले राहत त पाएका छैनन् नै, राहत एक परिवार अनुसार कति र के के सामान दिइने भन्ने खुलाइएको छैन। लकडाउनको अवधिमा 150 भन्दा बढी मानिस राहतको खोजीमा एकै ठाउँ भेला हुँदा जोखिमको खतरा पनि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जोखिमबाट बच्न अहोरात्र खट्ने सुरक्षाकर्मीका लागि निर्माण व्यवसायीले पीपीई प्रदान गरेका छन्। कोरोनाको महामारी जोखिमबाट नागरिकको सुरक्षाका लागि खटिने सुरक्षाकर्मीलाई बर्दियाका निर्माण व्यवसायीले 150 थान पीपीई प्रदान गरेका हुन्। निर्माण व्यवसायी संघ बर्दियाका अध्यक्ष भेषराज पौडेलले प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेलाई पीपीई अर्थात् व्यक्तिगत सुरक्षा सामग्री हस्तान्तरण गर्नुभयो। यी सामग्री बर्दियामा कार्यरत सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई वितरण गरिने प्रज्ञ लामिछानेले बताउनुभयो। त्यस अवसरमा विपत्तिका बेला सबै सरकारवाला निकाय र सहयोगी हातहरू एक हुनुपर्ने निर्माण व्यवसायी संघ बर्दियाका अध्यक्ष भेषराज पौडेलले बताउनुभयो। सरकारले लगाएको लकडाउन र सचेतनामूलक कार्यक्रमहरूको पूर्ण पालना गरी सहयोग गर्न उहाँले आग्रह पनि गर्नुभयो। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले धन्यवाद ज्ञापन गर्दै थप सहकार्यको आग्रह पनि गर्नुभयो। उहाँले कोरोना भाइरसको जोखिमबाट मुक्त हुन सबै निकायको सहयोग र सहकार्यको आवश्यकता रहेको बताउनुभयो। निर्माण व्यवसायीले गुलरिया बजार क्षेत्रमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि कीटनाशक औषधि समेत छर्केका थिए। यसै विषयमा थप जानकारी दिनका लागि बर्दियाबाट हाम्रा सहकर्मी हुनुहुन्छ मुरलीजी। बर्दियामा लकडाउनको प्रभाव कतिको परेको छ बताइदिनुहोस्।
धन्यवाद। यतिखेर सम्पूर्ण दर्शकहरूलाई बर्दियाको बारेमा म जानकारी गराउन गइरहेको छु। नेपाल सरकारले चाहिँ जुन 11 गतेदेखि चाहिँ नेपाल सरकारले चाहिँ लकडाउन गरेको छ, यस विषयमा चाहिँ बर्दियामा पनि एकदमै सामान्य अवस्था रहेको छ। भर्खरै पनि मैले बर्दिया जिल्लाका एसपी राजेशनाथ बास्तोलाजीसँग कुराकानी गरेको थिएँ। बर्दिया जिल्लामा सौहार्दपूर्ण रूप वातावरणमा चाहिँ सामान्य अवस्था नै रहेको छ। त्यस्तो छिटपुट घटना बाहेक अरू केही भएको छैन र लकडाउनको कारणले चाहिँ बर्दियाको 8वटै स्थानीय तहमा चाहिँ यतिखेर चाहिँ राम्रो र व्यवस्थित तरिकाले चाहिँ भएको छ। त्यसै गरी बर्दिया जिल्लामा चाहिँ विभिन्न स्थानबाट आएका व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने कार्य पनि भइरहेको छ। त्यसै गरी बर्दिया जिल्लामा चाहिँ विशेष गरी 498 जनाको बेड सङ्ख्या रहेको छ भने जम्मा चाहिँ 386 जना चाहिँ क्वारेन्टाइनमा रहेका छन्। यसै गरी 32 जना स्वास्थ्य कर्मीहरू खटिएको चाहिँ जिल्ला प्रशासन कार्यालय बर्दियालाई जनाएको छ र यस लकडाउनलाई सफल पार्नका लागि बर्दियाका विभिन्न सरकारवाला निकायहरू, स्थानीय तह, त्यसै गरी प्रशासन, प्रहरी एकदमै बर्दिया जिल्ला विशेष गरी भारतीय सीमानाकासँग जोडिएको हुनाले खुला सीमाका कारण बर्दिया जिल्ला अत्यन्तै जोखिम रहेको छ। त्यसकारणले चाहिँ विभिन्न निकाय सरकारवालाहरू मिली यस जोखिमलाई चाहिँ न्यूनीकरणका लागि, मुक्त गर्नका लागि यहाँका सम्पूर्ण स्थानीय तह, प्रहरी, प्रशासन एकजुट भएर काम गरिरहेका छन्।
जस्तो हामीले हाम्रा अन्य जिल्लाका संवाददाताहरूसँग कुराकानी गर्दाखेरि कतिपय जिल्लामा चाहिँ एकातर्फ किसानले बजार नपाउने र अर्कोतर्फ उपभोक्ताहरू चाहिँ महँगो मूल्य तिरेर किन्नुपर्ने तरकारी लगायत अन्य उपभोग्य सामानहरूमा कालोबजारी भएको भनेर पाएका थियौँ। के छ बर्दियामा चाहिँ यसको अवस्था के छ?
पक्कै पनि तपाईँले भनेको कुरा एकदमै सही हो। विगत 2 दिन अगाडि चाहिँ बर्दिया जिल्लामा चाहिँ कालो बजारी गरेको भन्दै चाहिँ बाँसगढीबाट एकजनालाई चाहिँ पक्राउ पनि प्रहरीले गरेको छ। यसै गरी बरैयाताल गाउँपालिकाबाट पनि एकजनालाई पक्राउ गरेको छ। कालो बजारी गर्नेमाथि बर्दिया प्रहरीले चाहिँ एकदमै सूक्ष्म तरिकाले चाहिँ निगरानी गरेको छ र यस विषयमा प्रशासनलाई पनि जानकारी गराउनको लागि प्रशासनले पनि आग्रह गरेको छ। यदि कालो बजारी कसैले गरेको छ भने उसलाई नियमअनुसार, कानुन अनुसार चाहिँ उसलाई कडा कारबाही गरिने बर्दिया प्रशासनले पनि जनाएको छ। र विशेष गरी आम उपभोक्ताहरूलाई सहज हुने गरी चाहिँ 10 बजेदेखि साँझ 4 बजेसम्म चाहिँ एकदमै अत्यन्तै अति आवश्यक खाद्य सामग्रीहरूको पसल चाहिँ खुल्ने चाहिँ सूचना नै जारी गरेको छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुरली गोडिया, बर्दियाबाट हुनुहुन्थ्यो हाम्रा सहकर्मी मुरली गोडिया। बर्दियामा आज 11औं दिनसम्म आइपुग्दा एकदम लकडाउनलाई चाहिँ आम सर्वसाधारणले समर्थन गरेको जानकारी गराउनु हुँदै अब बाँकी समाचार। लकडाउनको 11औं दिन आज पनि उदयपुर सुनसान बनेको छ। सरकारको निर्देशनको पूर्ण पालना गर्दै मानिसहरूले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको प्रयासलाई साथ दिँदा उदयपुरका बजार क्षेत्र सुनसान बनेका हुन्। उदयपुरका ठूला बजार क्षेत्रहरू गाईघाट, कचारी, बेलचार, रामपुर, मुकुर्ची लगायतका बजार क्षेत्र सुनसान बनेका हुन्। लकडाउनको सुरुवाती दिनमा लकडाउन कस्तो हुन्छ भनी हेर्न निस्केका स्थानीयहरू अहिले अभ्यस्त हुँदै जाँदा लकडाउनको पूर्ण पालना हुन सकेको हो। दैनिक उपभोग्य पसलहरू भने फाटफुट्ट खुलेका छन्। खाद्यान्न, दुध, तरकारी, ग्यास तथा अत्यावश्यक सवारी साधन र सञ्चारकर्मीहरूका सवारी साधनहरू निर्वाध रूपमा चलेका छन्। त्यसैगरी उदयपुरमा क्वारेन्टाइनमा बस्नेको संख्या बढ्दै गएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीका अनुसार रौतामाईमा 7 जना, त्रियुगा नगरपालिकाको मोतीगढामा 9 जना, बेलका नगरपालिकामा 9 जना, कटारी नगरपालिकामा 26 जना र लिम्चुङबुङ गाउँपालिकामा 11 जना गरी क्वारेन्टाइनमा बस्नेको संख्या 62 पुगेको छ। जिल्ला अस्पतालको आइसोलेसनमा भने 2 जना महिला राखिएका छन्। विदेशबाट आएका तर बिरामी नदेखेका 245 जनालाई उदयपुरमा होम क्वारेन्टाइनमा राखिएको छ। बिरामी नदेखे पनि संक्रमणको सम्भावना रहन सक्ने भन्दै स्थानीय तहहरूले प्रशासनसँगको समन्वयमा उनीहरूलाई 14 दिन घर बाहिर ननिस्कने शर्तमा होम क्वारेन्टाइनमा राखिएको हो। बेलका नगरपालिकाले विदेशबाट आएका 25 जनाको स्वास्थ्य जाँच गरेको छ। उदयपुरमा बेलका नगरपालिकामा 20, चौदण्डी नगरपालिकामा 32, त्रियुगा नगरपालिकामा 25, कटारी नगरपालिकामा 200, उदयपुरगढी गाउँपालिकामा 25, रौतामाई गाउँपालिकामा 31, लिम्चुङबुङ गाउँपालिकामा 23 र ताप्ली गाउँपालिकामा 24 जना गरी जिल्लाभर 381 जनाका लागि क्वारेन्टाइनको व्यवस्था गरिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा उदयपुर सहकर्मी गणेश उप्रेती प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। गणेशजी, उदयपुरमा लकडाउनको प्रभाव कतिको परेको छ?
जयन्तीजी, लकडाउनको 11 दिन आज पनि उदयपुर सुनसान बनेको छ। सरकारले जुन निर्देशन जारी गरेको थियो, जुन घरमै बस्न आग्रह गरिरहेको थियो, त्यसको चाहिँ पूर्ण रूपमा पालना भइरहेको छ भने चाहिँ ठाउँ ठाउँमा चाहिँ विभिन्न जिल्ला प्रशासन कार्यालयका चाहिँ साथीहरूले तथा प्रहरीहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ लकडाउन उल्लङ्घन गर्नेहरूलाई कारवाही पनि गरिरहनु भएको छ। सरकारले देशभर लकडाउन गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। लकडाउनका कारण उदयपुरका सम्पूर्ण बजार क्षेत्रहरू आज पनि सुनसान रहेका छन्। खास गरी उदयपुरका प्रमुख व्यापारिक केन्द्रहरू सदरमुकाम गाईघाट, कटारी, त्यसै गरी बेल्टा, रामपुर, नेपालटार, मुर्कुटी लगायतका क्षेत्रहरू आज पनि पूर्ण रूपमा सुनसान रहेका छन्।
दैनिक उपभोग्य पसलहरू भने फाटक रूपमा चाहिँ सञ्चालनमा रहेका छन्। विशेष गरी खाद्यान्न, दुध, तरकारी तथा अत्यावश्यक सवारी साधनहरू र सञ्चारकर्मीहरूको सवारी साधनहरू निरोध रूपमा सञ्चालन हुँदै आएका छन्। त्यसै गरी अत्यावश्यक सवारी साधनहरू सञ्चालन गर्नु परे जिल्ला प्रशासनिक कार्यालयबाट पास चाहिँ जारी गरेको छ र त्यही पास देखाएर त्यो अत्यावश्यक चाहिँ सवारी साधनहरू सञ्चालनमा चाहिँ आइरहेका छन्। यसै गरी लकडाउनको सुरुवाती चरणहरूमा उदयपुरमा चाहिँ लकडाउन कस्तो हुन्छ भनी हेर्न निस्किएका स्थानीयहरू अहिले अभ्यस्त हुँदै गएको हामीले देखिरहेका छौँ। त्यसै गरी साँझ पख भने उदयपुर सहित उदयपुरका मुख्य मुख्य बजारी क्षेत्रहरूमा चाहिँ स्थानीय सर्वसाधारणहरूको चाहिँ सङ्ख्याहरू अथवा चापहरू बढ्दै गएको हामीले पाएका छौँ। जयन्तीजी,
जस्तो उदयपुरमा क्वारेन्टाइनमा बस्नेको संख्या पनि बढ्दै गएको भनिएको छ। यसरी क्वारेन्टाइनमा बस्नेको संख्या बढ्दै जाँदा त्यहाँको के छ व्यवस्था चाहिँ कस्तो गरिएको छ? व्यवस्थापनको लागि केही छुट्टै पहलहरू भएको छ, व्यवस्था भएको छ?
पक्कै पनि उदयपुरमा पछिल्लो समयमा चाहिँ 62 जना चाहिँ क्वारेन्टाइनमा राखिएको छ। विशेष गरी उदयपुरमा चाहिँ उदयपुरको रौतमाई गाउँपालिकामा 7 जना राखिएको छ। त्यसै गरी उदयपुरको त्रियुगा नगरपालिकामा चाहिँ 9 जना राखिएको छ। बेलाकार नगरपालिकामा चाहिँ 9 जना, त्यसै गरी कटार नगरपालिकामा 26 जना र लिमचुङ्गो गाउँपालिकामा 11 जना गरी कुल 62 जनालाई चाहिँ विभिन्न स्थानहरू उदयपुरका विभिन्न स्थानहरूमा चाहिँ क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको व्यवस्थापन चाहिँ अन्य जिल्लाको तुलनामा यहाँ निकै नै राम्रो भएको हामीले पाइरहेका छौँ। उनीहरूलाई जुन क्वारेन्टाइनमा बसिरहेका चाहिँ आशंका गरिएका बिरामीहरू छन् उनीहरूलाई चाहिँ खानाको व्यवस्थाहरू, बस्ने ठाउँको समेत राम्रो व्यवस्थापन गरिएको छ भने कुनै पनि स्थानहरूमा चाहिँ सञ्चार सेवाबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ क्वारेन्टाइनमा बसेकाहरूलाई सहज होस् भन्ने उद्देश्यले चाहिँ वाइफाईहरूको समेत व्यवस्था गरेको हामीले पाएका छौँ। विशेष गरी छिमेकी देश भारतबाट आउनेहरूलाई चाहिँ विशेष निगरानी गरिएको अवस्था छ। जयन्तीजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी गणेश उप्रेती उदयपुरबाट। उदयपुरमा सुरुका दिनहरूमा लकडाउनको उल्लङ्घनका घटनाहरू भए पनि लकडाउनको 11औं दिनसम्म आइपुग्दा आम सर्वसाधारणले लकडाउनलाई समर्थन गरेको जानकारी उहाँले गराउनुभयो। अब बाँकी समाचार। सल्यानको शारदा नगरपालिकाले दैनिक मजदुरी गर्ने करिब 300 विपन्न घर परिवारहरूलाई खाद्यान्न वितरण गरेको छ। नगरपालिकाले लकडाउनको समयभित्र अत्यावश्यक दैनिक सामग्री जोहो गर्न नसक्ने जाला मजदुरी गरी परिवार चलाइरहेका निम्न आर्थिक अवस्था भएका परिवारहरूको पहिचान गरी खाद्यान्न वितरण गरेको हो। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।
लकडाउनको कारण समस्यामा परेका अति विपन्न, ज्यालादारीमा काम गर्ने मजदुर, असहाय एकल महिलाहरूलाई ओडा कार्यालयबाट पहिचान गरी ओडा कार्यालयको सूचनाका आधारमा शारदा नगरपालिकाले करिब 2000 बराबरको खाद्यान्न वितरण गरेको छ। खाद्यान्नमा 25 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र सरसफाईको लागि साबुन वितरण गरिएको छ। लकडाउनको अवधिभर पुग्ने गरी शारदा नगरपालिकाभित्रका सबै ओडाका विपन्न परिवारहरूलाई खाद्यान्न वितरण गरिने शारदा नगरपालिकाका मेयर सुरेश अधिकारीले बताए।
जो मजदुरी गरेर खानुहुन्थ्यो नगरवासीहरूले, उहाँहरूलाई समस्या भएको हुँदा शारदा नगरपालिकाले कार्यपालिकाको बैठकको निर्णयअनुसार 2000 रकम बराबरको दाल, चामल, नुन, तेल चाहिँ उपलब्ध गराउने हामीले यो अभियानको रूपमा अगाडि बढेका छौँ।
लकडाउनको समयावधिलाई मध्यनजर गर्दै सल्यानको शारदा नगरपालिकाभित्रका वडा नम्बर 1, 2, 4 र 5 का अति विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको छ। नगरपालिकाका अनुसार अन्य ओडाको विपन्न र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरूको लगत सङ्कलन भइरहेको र संख्या यकिन हुने बित्तिकै राहत वितरण गरिनेछ।
हामीले अहिले यो शारदा नगरपालिका वार्ड नम्बर 1मा चाहिँ 103 जनालाई शारदा नगरपालिकाको तर्फबाट एउटा राहत स्वरूप हामीले 25 किलो चामल, 3 किलो दाल, 1 लिटर तेल, 2 किलो नुन, एउटा लुगा धुने साबुन र एउटा हात धुने साबुन गरेर एउटा राहत वितरण गरेका छौँ।
कोरोना भाइरसको रोकथाम एवं नियन्त्रणका लागि जारी लकडाउनले दैनिक ज्याला गरी गुजारा गर्ने मजदुरको घर परिवारमा निकै समस्या परिरहेका बेला स्थानीय सरकारले अत्यावश्यक खाद्यान्न सामग्री वितरण गर्दा स्थानीयहरू खुसी भएका छन्।
हामी खुसी छौँ, गिटी बाल्लो गरेर खान्छौँ होइन। अनि कोही दुई चारजना साथीहरू, दुई चारजना महिलाहरू छुट्नु भएको छ। नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, यो हामीलाई सहयोग गरेकोमा।
अन्य स्थानीय तहले समेत लकडाउनको समयमा दैनिक मजदुरी विपन्न घर परिवारहरूलाई अत्यावश्यक दैनिक सामग्री जोहो गर्न नसक्नेहरूलाई पहिचान गरी राहत वितरण गर्न आवश्यक छ।
सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।
सगरमाथा समाचारमा एकैछिन विश्रामपछि कोरोना भाइरसको संक्रमण विश्वका 204 देशमा पुग्यो। 10,30,000 बढी संक्रमित, ज्यान गुमाउनेको संख्या 54,000 भन्दा धेरै। र कोरोनाका कारण बेल्जियमको शीर्ष डिभिजनको प्रो लिग फुटबल प्रतियोगिता रद्द। शीर्ष स्थानमा रहेको लिग लिडर क्लब ब्रुगलाई उपाधि दिने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आआफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल प्राइभेट लिमिटेडले हालै सरकारले गरेको निर्णय अनुसार बिहिबारबाट लागू हुने गरी डाटा सेवामा पे एज you गोको शुल्क 25% घटाएको छ। एनसेलले आफ्नो करबाहेक 2 रुपैयाँ प्रति एमबी रहेको पे एज you go शुल्क 1.50 रुपैयाँ प्रति एमबीमा झारेको छ। यो परिमार्जित शुल्क लकडाउनको अवधिभर लागू हुने कम्पनीले बताएको छ। इन्टरनेटको पहुँच सुनिश्चित गर्नका लागि कम्पनीले यसअघि नै पे एज you go अन्तर्गत ग्राहकलाई डेटामा बोनस समेत दिँदै आएको छ। यस अन्तर्गत डेटा शुल्क 80% सम्म कम भएको छ। यो योजना अन्तर्गत ग्राहकले जति धेरै आफ्नो मेन ब्यालेन्सबाट डेटा प्रयोग गर्नेछन् त्यसै अनुरूप डेटा शुल्क थप सुलभ हुँदै जाने बताइएको छ। पे एज you गोमा दिएको 25% छुटसँगै ग्राहकले इन्टरनेट चलाउँदै जाँदा 80% सम्म छुटमा डेटा प्रयोग गर्न सक्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कपिलवस्तुमा भीषण आगो लागि विजयनगर गाउँपालिका 1 गुगौलीका 36 घर र 4 गोठ जले, 1 करोड भन्दा बढीको क्षति।
नेपाली सेनालाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिने सरकारी निर्णयको सर्वत्र विरोध, भ्रष्टाचार लुकाउने प्रयास गरेको आरोप।
प्रहरीको चेक जाँचमा कडाई, धादिङ प्रहरीले ट्रकमा मान्छे ओसारेको फेला पार्यो, लुकी छिपी आउनेहरूलाई आएकै स्थानतिर फर्काइयो।
बाँकेको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई दशगजा क्षेत्रमै व्यवस्थापन गरियो। लकडाउनको व्यवस्था गर्दै कास्कीमा कार्यरत मजदुर थाकथलो फर्कन थाले।
र कोरोना भाइरसको संक्रमण विश्वका 204 देशमा पुग्यो, 10,30,000 भन्दा बढी संक्रमित, ज्यान गुमाउनेको संख्या 54,000 भन्दा धेरै।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।